प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाह स्थितिबारे प्रत्यक्ष अनुगमन गर्नुभएको छ। नागरिकले पाउने सरकारी सेवालाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यसहित जिल्ला प्रशासन कार्यालयको आकस्मिक निरीक्षण गर्नुभएको हो। अनुगमनका क्रममा प्रधानमन्त्री कार्कीले सेवाग्राहीका गुनासाहरू प्रत्यक्ष रूपमा सुन्नका साथै त्यहाँ कार्यरत कर्मचारीहरूलाई छिटो छरितो र झन्झटरहित रूपमा सेवा प्रवाह गर्न निर्देशन दिनुभयो। सोही अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले प्रशासनको काम कारबाहीलाई थप पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सेवाग्राहीलाई दुःख दिने बिचौलियाहरूको अन्त्य गर्न मन्त्रालयले शून्य सहनशीलताको नीति अपनाएको र त्यस्ता गतिविधिमा संलग्न जो कोहीलाई कडा कारबाही गरिने चेतावनी दिनुभयो। पछिल्लो समय सरकारी कार्यालयहरूमा सेवा लिन जाँदा सर्वसाधारणले शास्ति खेप्नु परेको, लामो समय लाइनमा बस्नु परेको र बिचौलियाको बिगबिगी बढेको गुनासो व्यापक रूपमा उठ्दै आएको थियो। यसै सन्दर्भमा राज्यको उच्च तहबाटै भएको यस प्रत्यक्ष अनुगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस कदमले कर्मचारी तन्त्रमा सुधार आउने, ढिला सुस्ती अन्त्य हुने र सर्वसाधारणले सहज रूपमा सेवा पाउने अपेक्षा गरिएको छ।